नमस्कार। यस भिडियोमा मैले सङ्घीय निजामती सेवामा कति सिट खाली छन्, सङ्घीय निजामती सेवाको पनि कुन कुन सेवामा, परराष्ट्र सेवा, प्रशासन सेवा जस्ता कुन कुन सेवामा कति सिट खाली छन् र प्रदेश तह तथा स्थानीय तहको निजामती सेवामा कति कति सिट खाली छन् भन्ने विषयमा आधिकारिक जानकारी लिएर आएको छु। तीनै तहको सरकारका निजामती सेवामा के कति सिटहरू खाली छन् भन्ने जानकारी मैले लोकसेवा आयोगबाट लिएको हुँ। यो लोकसेवा आयोगले प्रकाशन गरेको प्रतिवेदन हो। तपाईले यहाँ हेर्न पनि सक्नुहुन्छ, म देखाउँछु। लोकसेवा आयोगले राष्ट्रिय किताबखाना निजामतीबाट 2081 5/20 गते भनेको भदौको 20 गते लिएको है, 5/20 भनेको भदौको 20 गते प्राप्त गरेको तथ्याङ्क अनुसार चाहिँ उसले यहाँ यसरी सिटहरू खाली भएको कुरा देखाएको छ। यो सङ्घीय निजामती सङ्घको कुल दरबन्दी र पदपूर्तिको स्थिति भनेर यहाँ देखाएको छ। यहाँ हेर्न सक्नुहुन्छ, तपाईँले पनि अध्ययन गर्न सक्नुहुन्छ। अहिले 51,917 वटा दरबन्दी रहेछन् सङ्घमा, सङ्घीय निजामती सेवामा। त्यसमध्ये 41,263 पदपूर्ति भएको छ भने करिब 10,800 सिटमा चाहिँ पदपूर्ति हुन बाँकी छ। त्यसमध्ये पनि तपाईँले यहाँ स्वास्थ्यको हेर्न सक्नुहुन्छ। स्वास्थ्यको चाहिँ 2258वटा मात्रै दरबन्दीमा 5141जना चाहिँ पदपूर्ति भएको छन्। यो करारमा आएको भएको भएर यो सङ्ख्या हालेको होला होइन। 3000 जना बढी चाहिँ करारमा, दरबन्दीभन्दा 3000 भन्दा धेरै मानिस करारमा कार्यरत रहेको यहाँ देखिन्छ। यसले तपाईँलाई के देखाउँछ भने सबभन्दा बढी चाहिँ नेपाल प्रशासन सेवा, यहाँनिर हेर्नुहोस् है, यो नेपाल प्रशासन सेवामा चाहिँ 26,381 दरबन्दी रहेछ। त्यसमध्ये 17,723 मात्रै पूर्ति भएको छ। लगभग 9,000 सिटहरू चाहिँ सङ्घीय सेवाको नेपाल प्रशासनमा लगभग 9,000 सिट खाली छन्। 8,600 जति हुने रहेछ। 8,600 जति सिट यहाँ खाली छन् भने अर्को नेपाल न्यायमा 5,445 सिट दरबन्दी रहेकोमा 4,500 भनेपछि करिब करिब 1,000 सिट यहाँ खाली छ। नेपाल प्रशासनमा जाँच दिन चाहिँ तपाईँले जे पढे पनि नेपाल प्रशासनमा जाँच दिन पाइन्छ है। शैक्षिक योग्यता चाहिँ पुरा भएको हुनु पर्यो, लेभल चाहिँ पुरा भएको हुनु पर्यो। यसमा यही विषय पढ्नुपर्छ भन्ने छैन, परराष्ट्रमा पनि छैन, यही विषय पढ्नुपर्छ भन्ने छैन। तर परराष्ट्रको एक दुई पेपरहरू चाहिँ अङ्ग्रेजी भाषामा दिनुपर्छ। यो परराष्ट्रमा चाहिँ अलिकति चेन्ज भएको हुनसक्छ है। यो असोज महिनामै परराष्ट्रले केही सिटहरू चाहिँ केही दरबन्दीहरू थप गरेको भन्ने समाचारहरू आएको छ, तर यसले आधिकारिक तथ्याङ्क सार्वजनिक भएको छैन। यो अर्को वर्ष सार्वजनिक हुन्छ होइन, त्यति बेला पनि म तपाईँहरूलाई जानकारी गराउँछु। यहाँ सर त यो अङ्क म पढिरहन्न किनभने लामो हुन्छ भिडियो, तपाईँले सर यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ यस्तो स्थिति छ, लगभग 9-10 हजार भनौँ न, यो 3,000 पनि घटाउने हो भने हामीले कति निकालेको थियौँ, यो 10,800 प्लस यो 3,000 पनि घटाउनु भयो भने 10 3 13,000, 13-14 हजार सिट चाहिँ सङ्घमा खाली भएको देखिन्छ। प्रदेश तहमा 17,297 दरबन्दी छन्, 11,446 मात्रै पदपूर्ति भएको छ। कति आयो त भने 6,000 भनौँ न, यहाँ 6,000 सिटहरू खाली भए है प्रदेशमा। स्थानीय तहमा 65,556 दरबन्दी छन्, 32,376 मात्रै पदपूर्ति भएको छ। यहाँ कति आयो भने यहाँ 33,000 आयो, यहाँ 33,000, यहाँ 6,000, 33 हाले 39,000 भयो होइन। अनि यहाँ 13,000, 39 र 13,000ले 52,000 सिटहरू चाहिँ खाली छन् सरकारीमा है। एकदम चाहिँ सरकारी जागिरमा प्रवेश गर्न चाहनेहरूको लागि एकदम ठुलो अवसर छ, आउँदैछ। यसमा चाहिँ लोकसेवा आयोगले यो साउनदेखि यता पदपूर्ति गरेर भरिएको चिजहरू यहाँ नआएको हुनसक्छ, तर मोर अर लेस चाहिँ यही अङ्कको हाराहारीमा छ। किनभने केही मान्छेको पदपूर्ति हुन्छ अनि केही मान्छे फेरि रिटायर हुन्छन् नि त, अवकाश लिन्छन् नि होइन। एकदम ठुलो सङ्ख्यामा पदपूर्ति नभएसम्म यो अङ्कमा त्यति धेरै ठुलो तलमाथि हुँदैन। आधिकारिक निकायबाट प्राप्त भएका सूचना तथा जानकारीहरूलाई आधार मानेर मैले करियरसँग सम्बन्धित चाहिँ भिडियोहरू बनाएर प्रस्तुत गरिरहेको छु। मैले चाहिँ आफ्नो च्यानलमा करियर नेपाल सिएन च्यानलमा चाहिँ राखेका करियरसँग सम्बन्धित अरू भिडियोहरू एकदम महत्त्वपूर्ण भिडियोहरू पनि छन्, तपाईँहरूले त्यहाँ गएर पनि हेर्न सक्नुहुनेछ। हवस् त, अहिलेलाई नमस्कार।